स्याङ्जा जिल्ला पल्काचोक, अहिले मेरो स्थायी घर डेपसाइड र म 1997 सालदेखि हङकङमा बस्दै आएको छु भने तमु पेल्यो सङ्घ हङकङको सचिवको कार्यभार, सचिवको काम गरेको मैले लगातार अहिले 15 वर्ष भएको छ। तसर्थ आज हामी तमु पेल्यो सङ्घ हङकङले यो हाम्रो पैतृक थलो क्होलासोथार भ्रमण गर्ने एउटा जमर्को गर्‍यो। त्यस बापत हामीले एउटा पत्रकार सम्मेलन गरेर आज मैले यो हाम्रो तमु पेल्यो सङ्घ केन्द्रको आँगनमा आएर हामीले भ्रमण गरेको बुँदाहरू प्रस्तुत गर्ने एउटा सौभाग्य मिल्यो। यसको लागि म हाम्रो तमु पेल्यो सङ्घ हङकङको अध्यक्ष मनबहादुर क्रोम्चे तमुज्यू लगायत सम्पूर्ण हाम्रो भ्रमण टोलीलाई एकदमै धन्यवाद दिन चाहन्छु। समयको अभाव छ, मैले भन्नुपर्ने कुराहरू, मैले मन लागेको कुराहरू धेरै थियो, तर समयको अभावले गर्दा मैले जुन तरिकाले हाम्रो संयोजक अध्यक्ष मनबहादुर क्रोम्चे तमुज्यू लगायत हाम्रो केन्द्रका पदाधिकारीज्यूहरूले जुन यो बुँदा निर्माण गरेको छ, मैले हुबहु यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। यो पेश गर्ने समयमा केही भुल गल्ती भएमा म क्षमा प्रार्थी चाहन्छु। म प्रस्तुति गर्न चाहन्छु यो हाम्रो क्होलासोथार भ्रमणपछि हामीले निकालेको यो एउटा बुँदाहरू पत्रकार साथीहरू साथै हाम्रो सम्पूर्ण उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति म यो प्रस्तुत गर्न चाहन्छु। तमु पेल्यो सङ्घ हङकङको क्होलासोथार भ्रमण यात्रा संस्मरण 2083। प्रस्तुतकर्ता मनबहादुर क्रोम्चे तमु, अध्यक्ष तमु पेल्यो सङ्घ हङकङ। तमु पेल्यो सङ्घ हङकङको स्थापना सन् 2003 मा नेपाल बाहिरको पहिलो प्रबल शाखाको रूपमा भएको हो। स्वर्गीय गगनसिंह लेगे तमु संस्थापक अध्यक्ष रहनुभएको यस संस्थामा हालसम्म सोमबहादुर योज तमु, राजु टुटल्याप्रे तमु, कार्यवाहक अध्यक्ष डम्बर मोहर तमु र जितेन्द्र योज तमुले अध्यक्षताको जिम्मेवारी पुरा गरिसक्नुभएको छ भने वर्तमान अध्यक्ष मनबहादुर क्रोम्चे तमुको नेतृत्वमा तमुहरूको पुर्ख्यौली तथा ऐतिहासिक थलो क्होलासोथार भ्रमण 2026 सफलतापूर्वक सम्पन्न भएको छ। तमु गुरुङ समुदायमा निकै चर्चित भनाइ छ, पे मस्याँ छ्या ममु, छ्या मस्याँ ल्हो ममु, ल्हो मस्याँ मि ममु। अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मान्छे हराउँछ। यही भनाइको मर्मलाई आत्मसात गर्दै तमु पेल्यो सङ्घ हङकङले तमुहरूको आस्था र विश्वासको प्रतीक कोइबोधि निर्माण गर्ने, नेपालबाट भचुट ल्याप्रे, बोन्पो लम रकम र समय भएर पनि एक्लै पुग्न नसकिने ठाउँ हो। तपाईँसँग समय र पैसा भए पनि तपाईँ एक्लै अमेरिका, जापान घुमेर आउन सक्नुहुन्छ, तर क्होलासोथार जानको लागि तपाईँको राम्रो स्वास्थ्य, भचुट ल्याप्री, सहयोगी साथीहरू र पथ प्रदर्शक सहितको जम्बो ग्रुप चाहिन्छ। धर्मशाला र गोठमा बास बस्दै 4-5 दिन उकालो ओह्रालो हिँड्ने हिम्मत चाहिन्छ र यसपटक हामीले यस्तै हिम्मत जुटायौँ र अध्यक्ष मनबहादुर क्रोम्चे तमु सहित रोहितबहादुर लेगे तमु, मनोज कुमार तेल्मी तमु, ठाकुर कोला तमु, बिमला ल्हो तमु, रोमा कोला तमु, जितेन्द्र योज तमु, केन्द्रीय वरिष्ठ उपाध्यक्ष एकाजन ले तमु र फोटो पत्रकार प्रेम बहादुर पचु तमुको संयुक्त टोली 8 अप्रेल 2026 देखि 13 अप्रेल 2026, तदनुसार 2082 चैत्र 25 देखि चैत्र 30 गतेसम्म क्होलासोथार, ताङतिङ र सिक्लेसको भ्रमण गर्‍यो। क्होलासोथार भ्रमणको अघिल्लो दिन तमु पेल्यो सङ्घ केन्द्रमा छ्योपा तथा थासो दिएगरी सुरु भएको यात्रामा केन्द्रको बिदाईसँगै हामी पहिलो दिन ताङतिङ पुग्यौँ। त्यहाँ आमा समूह दिदीबहिनी र समाजको स्वागतसँगै तोनी क्होइबो अवलोकन गरी तमु पेल्यो सङ्घ हङकङका तर्फबाट केही आर्थिक सहयोग पनि प्रदान गरियो। त्यसपछि हामी क्रपु डाँडाबाट करिब 1 घण्टाको यात्रापछि लाली गुराँसको जङ्गल हुँदै अगाडि बढ्दा त्यस लेकमा सिङ्दिलीहरूको पुर्ख्यौली थलो घडेरीमा पुग्यौँ, जसको उचाइ 2917 मिटर रहेको छ। यहाँका तमुहरू लमजुङको सिङ्दी भन्ने ठाउँमा बसाइसराई गएको भन्ने जानकारी पाइयो। त्यसभन्दा अगाडि बढ्दै जाँदा 2900।
87 मिटरको उचाइको थुइदो डाँडामा एउटा चौतारो भेटियो, जसले निर्माण मादी 2 ताङपिङका स्वर्गीय कुमराज तमु, डम्बरसिंह तमु र देवी कुमारीका जेठा छोराले बनाउनु भएको रहेछ। थुइदो ठाँटी विक्रम सम्वत 2078 सालमा नमर्जुङ 4 का भूपू वडाध्यक्ष एकाजङ लेङ्गे तमुज्यूले बनाउनु भएको पाइयो। यात्रा अगाडि बढ्दै जाँदा डम्बरसिंह पज्यू तथा उनका पुर्खाहरूले निर्माण गरेको चौतारो भेटियो। त्यसपछि हिउँसँग खेल्दै गुराँसको बास्ना लिँदै हामी 3320 मिटरको उचाइमा रहेको चौरौँ डाँडा पुग्यौँ, जहाँ लमजुङेहरूद्वारा निर्मित दुईवटा धर्मशाला भेटियो। गुराँसको जङ्गलै जङ्गल र हिउँमाथि हिँड्दै गर्दा क्रम्चे पोखरी पुग्यो। यो पोखरी केवल पोखरी मात्र होइन, क्रम्चे तमुहरूको इतिहास र विश्वास पनि हो। यहाँ क्रम्चेहरूले चिमालको बिउ राखेको र पछि क्रम्चे र तोलहरूको झगडा परी यो पोखरीमा 3 दिने सुत्केरी क्रम्चे आमाले न्युई गुनियो पखालेको हुँदा क्रम्चेहरूले यो पोखरीको पानी नपिउने किंवदन्ती छ। यो पोखरी सधैँ सफा रहन्छ। जति पात पतिङ्गरहरू झरे पनि चराले सफा गरिहाल्ने भएकोले पोखरीमा एउटा पनि पात पतिङ्गर भेटिँदैन। पोखरीबाट 10-15 मिनेट अगाडि बढेपछि चिक्रे डोम भन्ने ठाउँमा पुराना भग्नावशेषहरू फेला परे, जसलाई क्रम्चेहरूको गाउँ वा घरेडी भनिन्छ। दोस्रो दिन हिउँलाई छिचोल्दै लालीगुराँसको जङ्गलभित्र हिँड्दै गर्दा 3334 मिटरमा अवस्थित तप्रो खर्क, जुन ङोर तमुहरूको घरेडी भेटियो। करिब 1.5 फिटको हिउँमाथि हिँड्दै हामी गल्छी छेलो हान्ने ठाउँमा पुग्यौँ। यस ठाउँबाट लमजुङ जिल्लाको दुधपोखरी जात्रा जाँदा यस ठाउँमा चेलीबेटीहरूबाट झेलो हान्ने प्रचलन रहेको छ। यस ठाउँलाई हिउँ डाँडा पोखरीको यात्रा पनि सुरु हुने रहेछ। त्यसपछि हामी भुजुङलाई निहाल्दै 3403 मिटरबाट 400 मिटर तल झरी 3003 मिटरमा अवस्थित नादी पोखरीमा -20 डिग्री तापक्रम रहेको छ। यो भेडी, गाई र भैँसी खर्क लमजुङका तमुहरूले प्रयोग गर्दै आइरहेका छन्। यहाँका ठुलो गोब्रे सल्लाको रुखमुनि भेडा गोठालीहरू बास बस्ने रहेछन्, जुन भेडे र भैँसी खर्कबाट तल खोल्सामा झरी माथि चढ्ने, तल झर्ने, खोला तर्ने गरी चारवटा गल्छी काटेर माथि खोलाको खरबारी बुकीमा निस्कियो। तेस्रो दिन हामी हाम्रो गन्तव्य स्थल क्हाेलासाेथारमा पुग्यौँ। मू खोलाको दर्शन गरी तमु पेलु सङ्घ युकेद्वारा निर्मित तथा 2072 चैत्र 23 गते उद्घाटन गरिएको कोला कोइबोको दर्शन गरियो। करिब 1200 वर्ष अघि यहाँ तमुहरूको बसोबास रहेको बिगहरूको भनाइ छ। करिब 200 रोपनीमा फैलिएको मू खोलामा अनुमानित 150वटा भग्नावशेष रहेको पाइयो। तचुइवा अर्थात् घोडा बाँध्ने खम्बालाई 3 दिनको सुत्केरी आमाले गाई काटेर एक साँप्रो, एक पाथी जौको पिठोको ढिँडो खाएर आएर गाडेको भन्ने भनाइ रहेको पाइन्छ, जसको जमिन माथिको उचाइ 3 मिटर रहेको छ। जनताले कुनै गल्ती या कसुर गरेमा त्यस ठाउँमा बाँधेर सजाय दिने चलन रहेको एकाजङ गुरुङ र पथ प्रदर्शक तुलसी गिरीले बताउनुभयो। त्यसै गरी छौँदीको लम्बाइ 50 मिटर र चौडाइ 30 मिटर रहेको छ भने यस घडेरीमा गोलो घुमाउने घरको भग्नावशेष पनि भेटियो। यो सँगै 15-20 घरको भग्नावशेष पनि भेटियो। गोठालाहरूले नाक भएको ढुङ्गालाई दुधको धारा दिने गरिएको जानकारी प्राप्त भयो। तमु पेलु सङ्घ निवर्तमान केन्द्रीय युवा सङ्घ अध्यक्ष शुक्रराज तमुलाई देउता चढ्दा पशुहरूको पितृ भएको भग्नावशेष भेटियो। त्यहाँ निर्मित तीनवटा धर्मशाला, शौचालय तथा कोइबोदीमध्ये नेपाल खोला परिवार, चेलीबेटी समूह, लमजुङ घनपोखरा समूह, ताङतिङ प्रम्चे दोर्जे लेम्सेहरूको समूह तथा तमु पेलु सङ्घ युके शाखाले निर्माण गरेको रहेछ। म्रोधीको अवलोकनपछि हामीले खाना खायौँ र त्यसपछि हामी तसाखला 3540 मिटरको उचाइ तथा -24 डिग्री तापक्रम रहेको तसाखला घोडा दौडाउने ठाउँको भ्रमण गरियो। खोला भ्रमणको चौथो दिन बिहानै खाजा खाएर भिरालो र अप्ठ्यारो बाटो पार गर्दै हामी चिली कोइबोधी आइपुग्यौँ। सिक्लेस गाउँ आइपुग्दा त्यहाँका आमा समूह र समाजले भव्य स्वागत गर्नुभयो। चिली कोइबो अवलोकन गर्ने क्रममा पय गर्दा पचु घ्लेप्री बसेर पढ्ने ठाउँ, प्ल राख्ने ठाउँ, ठेकी सिक्ने तीनवटा कक्षहरू, पचु चेला प्रशिक्षण, घ्लेप्री चेला प्रशिक्षण, बोनलम चेला प्रशिक्षण, पुस्तकालयको राम्रो व्यवस्था गरिएको पाइयो। चिली कोइबोधीलाई तमु पेलु सङ्घ हङकङका तर्फबाट केही आर्थिक सहयोग प्रदान गरियो। भोलिपल्ट बिहान सिक्लेसकै अर्को कोइबोधी प्युरी धुँ टुल्हेउरी कोइबोको अवलोकनपछि नम्चु चिउली युला कोइबोधी प्रस्थान गर्‍यो। आमा समूह र समाजको स्वागतसँगै त्यहाँको स्थलगत अवलोकन भ्रमण सम्पन्न गर्‍यौँ। यस कोइबोमा पनि हाम्रो संस्थाको तर्फबाट केही आर्थिक सहयोग प्रदान गरियो। खानपिन सकेपछि हामी चिप्ली, तप्राङ, थाक, घाचोक, छाचोक हुँदै पोखरा शक्तिघाटमा अवस्थित फलिना कोइबोमा 3:15 बजे आइपुग्यौँ। तमु पेलु सङ्घ केन्द्रीय महिला समिति, जिल्ला महिला समिति र केन्द्रीय युवा समितिलाई तमु पेलु सङ्घ हङकङको तर्फबाट सकेको आर्थिक सहयोग गर्दै हामीले 5 रात 6 दिनको क्होलासोथार भ्रमण सफलतापूर्वक सम्पन्न गर्‍यौँ। यो अवलोकन भ्रमणमा साथ र सहयोग गर्नुहुने पचु, पथ प्रदर्शक, फोटोग्राफर, सहयोगी भान्से लगायत हामीलाई स्वागत तथा सम्मान बिदाई गर्नुहुने आमा समिति, कोइबोधी समिति, तमु पेलु सङ्घ केन्द्र, तमु पेलु सङ्घ केन्द्रीय महिला समिति, जिल्ला समिति, युवा समितिप्रति हार्दिक आभार एवं धन्यवादसहित हाम्रो भ्रमणले निकालेको निष्कर्ष यस प्रकार रहेको छ। एक बच्चा तमु गुरुङहरूको आफ्नै पेताङ लुता र विश्वास पद्धति छन्। तमु गुरुङहरू यही भूमिका भूमिपुत्र हुन्। तमु गुरुङ जातिभित्र गोत्र छैन, बरु आफ्नै नेजा थर रहेका छन्। क्होलासोथारमा भएका महत्त्वपूर्ण सामग्रीहरू हराउँदै गएकोले सम्बन्धित निकायले नीति नियम बनाई संरक्षण गर्नुपर्ने देखियो। क्होलासोथारमा जो कोहीले जुनसुकै पोस्टर, ब्यानर, ध्वजा, पताका र अन्य सामग्री लगी राख्ने, झुन्डाउने कार्यलाई नियमबद्ध र व्यवस्थित गर्नुपर्ने देखियो।
गुरुङ हेरिटेज ट्रायलमा
क्होलासोथार भ्रमणमा जाने बेला आकस्मिक उद्धारका लागि हेलिकप्टर, हेलिप्याड अवतरण गर्ने स्थल बनाउनु पर्ने आवश्यकता देखियो। तमुहरूको आदिम पुर्खौली थलो क्होलासोथारलाई व्यापक प्रचार प्रसार गरी तमुहरूमा मात्रै सीमित नगरी संसारभरका मानिसलाई अवलोकन भ्रमणका लागि आकर्षित गर्ने र आवश्यक पूर्वाधार निर्माण, तप्रेमा थप व्यवस्थापन र शौचालयको अत्यन्त जरुरी छ। म सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखियो। क्होलासोथार तमु समुदायको धर्म, संस्कार, संस्कृतिमा आधारित पैतृक तथा ऐतिहासिक थलो हो र यसले तमु समुदायको पहिचान र इतिहास बोकेको स्थान भएकोले यसको संरक्षण र विश्व सम्पदा सूचीमा दर्ता गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछौँ। धन्यवाद। तमु पेलु सङ्घ हङकङ। र तपाईँहरू विशेष गरी हाम्रो पत्रकारज्यूहरूले तपाईँहरूसँग रहेको जिज्ञासा हाम्रो तमु पेलु सङ्घका अध्यक्ष, आज यस कार्यक्रमका अध्यक्ष।
माली गाउँपालिकाले उपभोग गरेको ठाउँ हो। यो चरीचरण, गोठथलो सबै उहाँहरूको आधा आधा छ। र यसको उत्खनन र अध्ययनको लागि सबभन्दा पहिला क्याम्ब्रिज युनिभर्सिटीले गर्‍यो। त्यसपछि हामीले गण्डकी प्रदेश सरकार, त्यो बेलामा पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री हुने बेलामा हामीले प्रस्तावना, अध्ययनको लागि प्रस्तावना 1 करोड 25 लाखको बजेट हामीले निवेदन गरेको थियो र गण्डकी प्रदेश सरकारबाट 50 लाख विनियोजित भएको थियो र अरू चाहिँ नि क्याम्ब्रिज युनिभर्सिटी र तमु पेलेसङ केन्द्र र क्हाेलासाेथार गाउँपालिका, मादी गाउँपालिका सबैले चाहिँ नि सहयोग गर्ने भनेर त्यो योजना चाहिँ नि त्यो उत्खनन गर्ने भनेर तयारी भएको थियो। तत्कालीन समय यो कोरोनाले गर्दाखेरि क्याम्ब्रिज युनिभर्सिटी आउन सकेन।
नासा भनेको छ, त खोला भनेको छ। यो चाहिँ नि पश्चिममा को एउटा अग्लो ढुङ्गामा र अग्लो ठाउँमा चाहिँ राखेको छ, जसको ढुङ्गालाई चाहिँ हामी पन्को छोपा पनि भन्ने गर्दछौँ र जुन घोडा दौडिने त्यो ठाउँमा पर्दछ भने अहिले हाम्रो भ्रमण टोलीले अत्याधिक मात्रामा हिउँ परेको कारणले गर्दाखेरि त्यो ठाउँ पहिल्याउन र त्यो ठाउँमा पुग्नलाई हिउँै हिउँले पुरेको भएर हामीले त्यो ठाउँको दर्शन गर्न चाहिँ पाएनौँ। र अर्को चाहिँ नि पानासा भनेर भनेको हुन्छ। पा खोला भनेको चाहिँ त्यो झन्डै माथिल्लो डाँडामा दुईवटा ढुङ्गामा ढुङ्गा चाहिँ ठहराएको चाहिँ छ। त्यसलाई चाहिँ नि हामी झ्याम्स्यो माडा भनेर हामीले चाहिँ नामाकरण चाहिँ गरेको चाहिँ छौँ भने तल अब मेन गरेर मु खोलामा चाहिँ छ। यो झन्डै झन्डै 200 रोपनीभन्दा ठुलो ठाउँमा चाहिँ फैलिएको चाहिँ छ। दक्षिणमा र पश्चिम बिचको भागमा चाहिँ एउटा खोला पनि बगेको चाहिँ छ भने त्यो खोलामा चाहिँ एउटा घट्ट राखेर पनि हामीले चाहिँ हाम्रो पुर्खाहरूले आफ्नो जीविकोपार्जनलाई सजिलो बनाउनको लागि आफूले चाहिँ व्यवस्थित गरेर तमुहरूको सभ्यताको उत्पत्ति त्यहाँनिर चाहिँ बनाएको देखिन्छ भने त्यसको ठ्याक पश्चिममा चाहिँ एउटा ठुलो भग्नावशेष चाहिँ भेटाएको छ।